Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल जेठ महिनाको 22 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञान सागर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। ज्ञान सागरको आज पहिलो प्रश्नमा रहेको छ, परराष्ट्र मन्त्रालयमा ब्रेन गेन सेन्टर BCG को आरम्भ कहिले गरिएको थियो? विक्रम सम्वत 2076 साल जेठ महिना 17 गते यसको आरम्भ भएको थियो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीद्वारा उद्घाटित BCG ले विश्वमा रहेका नेपाली विज्ञहरूको तथ्याङ्क सङ्कलन गरी व्यवस्थित गरेर सूचीकृत गर्ने, साथै विज्ञको पहिचान गरी परिचालन गर्ने र योगदानका आधारमा पुरस्कृत गर्ने जनाइएको छ। 2 नम्बरको प्रश्नले भन्दैछ, बेलायत स्थित एपोलिटिकल नामक संस्थाले सन् 2019 मेमा सार्वजनिक गरेको विश्वका 100 प्रभावशाली व्यक्तिको सूचीमा पर्न सफल नेपाली व्यक्तित्व को हुन्? भूमिका श्रेष्ठ। संस्थाले विश्वभरबाट छनौट गरेका 9000 जनाबाट लैङ्गिक समानताका लागि योगदान दिने प्रभावशाली व्यक्तिमध्ये भूमिका श्रेष्ठलाई छनौट गरिएको जनाइएको छ। सरकारले खाद्य संस्थालाई कुन कम्पनीका रूपमा सञ्चालनमा ल्याउन निर्णय गरेको छ? खाद्य व्यवस्था तथा व्यापार कम्पनीको नाउँमा। र 2076 जेठ 10 गतेको मन्त्री परिषद बैठकबाट संस्थानलाई खाद्य व्यवस्था तथा व्यापार कम्पनी बनाउने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको संस्थान व्यापारिक कम्पनीमा परिणत भएपछि देशमा महँगी बढेको, विभिन्न दैविक प्रकोपका कारण खाद्य सङ्कटमा परेको बेला देशभरका आम उपभोक्तालाई सहज रूपमा खाद्यान्न उपलब्ध गराउने गरी खाद्यान्न भण्डारणको व्यवस्था गर्ने उद्देश्य रहेको छ। नेपाल संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी महासन्धिको सदस्यमा कहिले चयन भएको हो? सन् 2018 डिसेम्बर 12मा। नेपाल सो महासन्धि अन्तर्गतको प्राविधिक कार्य समितिमा एसिया प्रशान्त क्षेत्रबाट पहिलो पटक छनौट भएको। नेपालले 2 वर्षसम्म समितिमा रही कार्य गर्ने जनाइएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 का लागि नीति तथा कार्यक्रम कहिले प्रस्तुत गरेको हो? विक्रम सम्वत 2076 जेठ 19 गते। सरकारका तर्फबाट जेठ 19मा प्रदेश प्रमुख मोहन राज मल्लद्वारा प्रदेश सभामा नीति तथा कार्यक्रम प्रस्तुत गरिएको। कृषि क्षेत्रलाई विशेष प्राथमिकता दिइएको नीति तथा कार्यक्रम, एक स्थानीय तह एक उत्पादन कार्यक्रम सञ्चालन गरिने। आगामी 3 वर्षभित्र प्रदेशलाई पूर्ण साक्षर बनाउने लक्ष्य, एक जिल्ला एक नमुना सहर बनाउने, साथै 9वटै जिल्लामा मुख्यमन्त्री एकीकृत बस्ती विकास कार्यक्रम लागू गर्ने। नेपाललाई हिमालय प्रवेशद्वार तथा साहसिक पर्यटकीय गन्तव्यका रूपमा विश्वसामु स्थापित गर्ने उद्देश्यका साथ तेस्रो हिमालयन ट्राभल मार्टको आयोजना कहिले र कहाँ गरिएको हो? विक्रम सम्वत 2076 ज्येष्ठ 23 देखि 26 काठमाडौँमा। टर्कीमा सन् 2016 जुलाई 20 देखि ल्याइएको सङ्कटकाल कहिले हटाइएको हो? सन् 2018 जुलाई 19मा। नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट 16वटा हो भने धेरै गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ 11वटा गाउँपालिका। नेपालको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही 20 स्थानीय तह। ललितपुर महानगरपालिकालाई हस्तकला नगरी कहिले घोषित गरिएको हो? विक्रम सम्वत 2075 कार्तिक 28 गते। नेपालमा अपाङ्गतालाई कति प्रकारमा वर्गीकरण गरिएको छ? 4 प्रकारमा। सन् 2018मा वर्ल्ड बुक रेकर्डमा सूचीकृत भएका नेपालका दुई सम्पदा कुन कुन हुन्? पशुपतिनाथ र लुम्बिनी। विक्रम सम्वत 2075 कार्तिक 25 गते सूचीकृत भएको हो। 77वटै जिल्लामा लागू हुने गरी नेपाल प्रहरीद्वारा सामुदायिक प्रहरी साझेदारी कार्यक्रम कहिलेदेखि सञ्चालन गरिएको हो? विक्रम सम्वत 2075 कार्तिक 11 गतेदेखि। सार्क स्तरीय युवा वैज्ञानिक सम्मेलन कहाँ आयोजना गरिएको हो? नेपालमा 2076 साल जेठ महिना 22 गतेदेखि 23 गतेसम्म आयोजना हुन लागेको छ।
विज्ञान र प्रविधि क्षेत्रमा भएका उपलब्धि, ज्ञान र अनुभव आदान प्रदानका लागि प्रदेश 3 सरकारको आयोजना तथा त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञान विभागको समन्वयमा सम्मेलन आयोजना भएको हो। उपत्यकाको चौडा सडकमा सवारी साधनको गति मापनका लागि हालै प्रयोग ल्याइएको प्रविधि कुन हो? Laser speed gun. Laser speed gun रडारभन्दा अत्याधुनिक रहेको बताइएको छ। लेजर स्पिड गनबाट सवारी साधनको गति नाप्ने कार्य 2076 जेठ 20 गतेबाट सुरु भएको हो। पोलिमर अन्तर्राष्ट्रिय सम्मेलन कहाँ आयोजना भएको छ? नेपालमा। सम्मेलनमा 23 देशका 150 भन्दा बढी वैज्ञानिकको सहभागिता हुने बताइएको छ। पदार्थ विज्ञान र न्यानो टेक्नोलोजीबारे अन्तर्राष्ट्रिय अनुभव आदान प्रदान गर्ने उद्देश्यले आयोजना गर्न लागि सो सम्मेलनको नारा दिगो विकासका लागि पोलिमर भन्ने रहेको छ। नेपाल र चेम्बर अफ कमर्स कम्बोडिया बीच 9 बुँदे सम्झौता कहिले भएको हो? सन् 2019 मे 13 का दिन भएको हो। दुई देशका प्रधानमन्त्रीको उपस्थितिमा नेपाल चेम्बर अफ कमर्स र कम्बोडिया चेम्बर अफ कमर्स बीच दुई देशको व्यापारिक विकास र वैदेशिक सम्बन्ध प्रगाढ बनाउने सम्बन्धी विषय उल्लेख गरिएको छ। केन्द्रीय तथ्याङ्क विभागद्वारा विक्रम सम्वत 2076 जेठ 6 मा सार्वजनिक राष्ट्रिय लेखा तथ्याङ्क प्रतिवेदन अनुसार आर्थिक वर्ष 75-76 सबैभन्दा बढी आर्थिक वृद्धि दर हासिल गर्ने प्रदेश कुन हो? प्रदेश नम्बर 5। आर्थिक वर्ष 2075-76 प्रदेश 5 को आर्थिक वृद्धि दर 7.37 प्रदेश हुने अनुमान 37 हुने अनुमान गरिएको छ प्रतिशत। त्यस्तै प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 गण्डकी प्रदेशले 7.06% तथा प्रदेश 3 ले 7.04% आर्थिक वृद्धि दर गर्ने अनुमान गरिएको छ। नेपालमै पहिलो मानव अधिकार मैत्री गाउँ कुनलाई घोषणा गरिएको छ? राचुली गाउँ कालीकोटलाई। तिलागुफा गाउँ नगरपालिका वाडा नम्बर 4 राचुली गाउँलाई नेपालकै पहिलो मानव अधिकार मैत्री गाउँ घोषणा गरिएको छ। 75 जेठ 17 मा सो घोषणा भएको हो। नेपालमा बालमैत्री स्थानीय शासन नगर भनी चिनिने कुन ठाउँ हो? देवचुली र सुनवल। नेपालसँग द्विपक्षीय हवाई सेवा सम्झौता भएका राष्ट्रहरू कतिवटा छन्? 39वटा। 39औं राष्ट्र कम्बोडिया रहेको। कम्बोडियासँग सन् 2018 नोभेम्बर 29 मा हवाई सेवा सम्झौता भएको थियो। प्रदेश नम्बर 2 मा रेडियो नेपालको प्रादेशिक प्रशासन कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2076 जेठ 14 गतेदेखि। महोत्तरी जिल्लाको बर्दिवासमा रेडियो नेपालको प्रादेशिक प्रसारण सुरु भएको। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटा र प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतद्वारा प्रादेशिक प्रसारण शुभारम्भ गरिएको थियो। बिरेठाँटीदेखि मुक्तिनाथसम्मको प्रस्तावित केबल कारको दूरी कति हुनेछ? 83.65 किलोमिटर, 83.65 किलोमिटर। कास्कीको बिरेठाँटीदेखि मुस्ताङको मुक्तिनाथ मन्दिरसम्म केबल कार लाइन विकास तथा सञ्चालनका लागि 2075 भदौ 27 मा लगानी बोर्ड र मुक्तिनाथ दर्शन केबल कार प्रालीबीच समझदारीमा हस्ताक्षर भएको थियो। प्रस्तावित केबल कार निर्माणका लागि डिपिआर निर्माण कार्य सुरु भइसकेको छ र यो विश्वको सबैभन्दा लामो दूरीको यात्रुवाहक केबल कार हुने अनुमान गरिएको छ। काठमाडौँको महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा कलेजोको सफल प्रत्यारोपण कहिले गरियो? विक्रम सम्वत 2076 साल जेठ महिना 17 गते नेपालमै पहिलो पटक कलेजोको सफल प्रत्यारोपण भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रमा गरिएको थियो। गण्डकी प्रदेश सरकारले कतिवटा नयाँ पर्यटकीय गन्तव्य थप्ने योजना तय गरेको छ? 40वटा। नेपालमा चलचित्र पत्रकारिता दिवस कहिले मनाइन्छ? जेठ 7 गते। चलचित्र पत्रकार सङ्घ नेपालले 76 जेठ 7 मा आफ्नो 20औं वार्षिकोत्सव मनाएको छ। यो अवसरमा सङ्घले चलचित्र पत्रकारद्वय नरेश भट्टराई र श्याम स्मृतिलाई चलचित्र पत्रकारिता सम्मान 2076 प्रदान गरेको हो।
अर्थमन्त्री युवराज खतिवड़ाद्वारा विक्रम सम्वत 2076 जेठ 15मा सङ्घीय संसदको संयुक्त बैठकमा प्रस्तुत आर्थिक वर्ष 2076-77 को बजेटको राशि कति रहेको छ? रु 15 खर्ब 72 अर्ब 96 करोड 71 लाख रहेको छ। यो बजेटको बारेमा तपाईहरुले धेरै पढिसक्नु होला र यो धेरै थोक पढ्नु पर्दैन, यो सम्झिन गाह्रो पर्छ, त्यही भएर तपाईहरुले बिस्तारै बिस्तारै सम्झिँदै जानुहुन्छ अब विभिन्न प्रश्नमा, त्यही भएर यसलाई चर्चा नगरौँ। नेपालमा DTH प्रविधिको सुरुवात कहिलेबाट भएको हो? सन् 2010बाट। बुद्धले ज्ञान प्राप्त गरेपछि आफ्नो पहिलो उपदेश कहाँ दिएका थिए? सारनाथमा। हाल विश्व सम्पदा सूचीमा सबैभन्दा बढी कुन देशका सम्पदा सूचीकृत छन्? इटाली 53 सम्पदा, चीन 52 सम्पदा सहित दोस्रो स्थानमा रहेको छ। विश्व सम्पदा सूचीमा नेपाल 10 सम्पदा सूचीकृत रहेका छन्। नेपालले प्रत्येक 10-10 वर्षमा सूची परिमार्जन गरेर पेश गर्दै आएको भए पनि थप सम्पदा सूचीकृत हुन नसकेको हो। यसअघि सन् 1996मा मुक्तिनाथ उपत्यकाको गुफा, तोरी तेल पेल्ने खोकनाको प्रविधि, रामग्राम स्थित बुद्ध स्तूपा, पनौती र गोर्खाका मध्ययुगीन पूर्वाधार, तिरौलाकोटका शाक्यवंशीय पुरातात्विक अवशेष र बुद्ध जन्मस्थल लुम्बिनीलाई युनेस्को समक्ष पेश गरिएकोमा सन् 1997मा लुम्बिनी मात्रै सूचीकृत भएको थियो। पुरातात्विक विभागद्वारा सन् 2008मा दैलेखको भूर्ती मन्दिर, किर्तिपुरको मध्ययुगीन बस्ती, लोमङथ्यानको मध्ययुगीन माटोको पर्खाल, नुवाकोटको दरबार, रामजानकी मन्दिर, जनकपुर, रुरुको ऋषिकेश क्षेत्र, जुम्लाको सिंजा उपत्यका, मध्ययुगीन तानसेन बजार, वज्रयोगिनी मन्दिर, साँखुको पुरापूर्वकालीन बस्ती लगायतका सम्पदालाई युनेस्को समिति समक्ष पेश गरिएको छ। हस्त यसका साथै आजको ज्ञान सागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तरको यही समापन भएको छ र विषयगतको म फेरि अर्को भिडियो बनाउने नै छु, जुन खरिदार तहको लागि, खरिदारको जुन एक्जाम हुँदैछ त्यसको लागि चाहिँ महत्त्वपूर्ण हुनेछ। हस्त यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुने नै छु। तपाईँ स्थानीय तह तयारी गर्न चाहनुहुन्छ भने अनलाइन क्लासेसको लागि एकमात्र अप्सन स्मार्ट क्यारियर एकाडेमीलाई सम्झिनुहोला। हस्त धन्यवाद।